अध्यक्ष श्री केशव प्रसाद रेग्मीज्यूलाई आजको यस सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रमका सभापतिज्यूको आदेशअनुसार म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हाम्रो यस 19औं वार्षिक साधारण सभामा धुनीबेसी नगर सहकारी सङ्घका अध्यक्ष श्री वासुदेव बास्कोटाज्यूलाई आमन्त्रण गरेका थियौँ र उहाँलाई हाम्रो यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी धादिङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घका कोषाध्यक्ष, यसै संस्थाका निवर्तमान अध्यक्ष श्री अर्जुन आचार्यज्यूलाई हाम्रो यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समृद्धि बचत तथा ऋण सहकारी संस्था धार्के बजारको अध्यक्ष श्री शिवराज रूपाखेतीज्यूलाई हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। रुद्रप्रसाद अधिकारी, कुमारी बैंक धादिङ शाखाका प्रबन्धकलाई पनि हाम्रो यस कार्यक्रमको अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ र आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री सरोज गजुरेलज्यू, कुमारी बैंक धार्के शाखाका प्रबन्धकलाई पनि हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिटिजन बैंक धार्के शाखाका प्रबन्धक सुदर्शन रेग्मीज्यूलाई हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष श्री रामशरण आचार्यज्यूलाई हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। र यसै गरी यसै संस्थाका संस्थापक उपाध्यक्ष श्री रामबहादुर आचार्यज्यूलाई हाम्रो यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। कृषि रेडियो तथा टोल टोल खबरका म्यानेजर राजाराम डङ्गलज्यूलाई पनि हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो राजमार्गका स्टेसन म्यानेजर श्री आशिष ठाकुरज्यूलाई हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गोरखनाथ कल्याण केन्द्रका प्रतिनिधि श्री जनक भुजेलज्यूलाई हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिका र थाक्रे गाउँपालिकाका वडा अध्यक्षज्यूहरूलाई पनि हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। र यसै गरी यहाँ थाक्रे गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्यामचन्द्र आचार्यज्यूलाई हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी अब अतिथिहरूलाई यहाँ आउने बित्तिकै अतिथिको आसन ग्रहण गराउने प्रण गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आजको हाम्रो यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन यथास्थानबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। सदस्य पुष्पराज रेग्मी, सदस्य शिवहरि आचार्य, सदस्य रामजी आचार्य, सदस्य दिनेश थापा, सदस्य भरत अधिकारी, सदस्य गायत्री अधिकारी, सदस्य कमला भुजेल, सदस्य नारायणी लामिछाने। लेखा सुपरिवेक्षण समिति संयोजक जगन्नाथ अधिकारी, पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, ऋण उपसमितिका पदाधिकारीज्यूहरू, महिला उपसमितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण यस सभामा उपस्थित हुनुभएका सिनियर सदस्यज्यूहरूमा म यस नवज्योति बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्षको हैसियतले एवं सञ्चालक समितिको तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस नवज्योति बचत तथा ऋण सहकारी संस्थाको 19औं वार्षिक साधारण सभामा उपस्थित जनाउँदै सहयोग र सद्भाव प्रकट गर्नुभएकोमा यहाँहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकारीको मूल मन्त्र आपसमा सहयोग, सामूहिक समृद्धिलाई आत्मसात गर्दै हामीले विगत वर्षभरि विभिन्न चुनौतीका सामनाका बीच पनि उल्लेखनीय प्रगति गर्न सफल भएका छौँ। उपाध्यक्षको हैसियतले यस संस्थाले गरेको काम कारवाही, सदस्यहरूको सक्रियता र व्यवस्थापन पक्षको पारदर्शिताबारे म अत्यन्तै सन्तुष्ट छु। हाम्रो संस्थाको बलियो पक्ष भनेको सदस्यहरूको विश्वास, लगाव र निरन्तर साथ र सहयोग नै हो। यही विश्वासले सहकारीलाई अझै मजबुत बनाउँदै आएको छ। आजको यस साधारण सभामा आगामी वर्षका लागि अझै प्रभावकारी योजना, दिगो आर्थिक विकास, सिप अभिवृद्धि कार्यक्रम तथा सदस्यमुखी सेवाहरूलाई विशेष प्राथमिकता दिनेछ भन्ने विश्वास लिएको छु। सहकारी केवल आर्थिक संस्था मात्र नभई सामाजिक परिवर्तनको एउटा प्रमुख माध्यम पनि हो र हामी सबै मिलेर यसलाई अझै उचाइमा पुर्याउन कटिबद्ध छौँ। अन्तमा सहकारी संस्था निरन्तर प्रगति, सुशासन, पारदर्शिता र सामूहिकताको समृद्धिको उत्कृष्ट बन्न सफल होस् भन्दै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै मञ्चमा आसीन प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यू, संस्थाका सञ्चालक समिति एवं सभामा उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूको जीवनमा खुसियाली, स्वास्थ्य र समृद्धि रहोस् भन्ने कामना गर्दछु। जय सहकारी। म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यो 19औं वार्षिक साधारण सभामा यस सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले यस वर्षभरि गरिएका र आगामी वर्षमा गरिने कार्यक्रमहरू प्रस्तुत गर्नुहुनेछ र अब म उहाँलाई आफ्नो प्रगति विवरण र अब आगामी कार्ययोजना प्रस्तुत गर्नको लागि यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, साथै पत्रकारज्यू एवं उपस्थित सम्पूर्ण सेयर सदस्यहरू लगायत यस सभामा पाल्नुहुने सबै महानुभावहरूमा हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, सर्वप्रथम संस्थाको 18 कार्यकालका अध्यक्ष, उपाध्यक्ष सहितका सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति लगायत विभिन्न उपसमितिहरूमा विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। मैले के बुझेको छु भने सहकारी संस्था सञ्चालनमा सेयर सदस्यको महत्त्वपूर्ण भूमिका रहन्छ। हामी नवज्योति साकोसको सदस्य बनिसकेपछि सबै एउटै परिवारका हौँ। हामीले किनेको सेयर रकमले ठुलो वा सानो भन्ने खासै अर्थ राख्दैन। सबैको अधिकार बराबर हुन्छ। जति भाषण गरे पनि सहकारीको मूल मर्म भनेकै आपसी सहयोग, विश्वास र सामूहिक उन्नति हो। उपस्थित सेयर सदस्य महानुभावहरू, संस्थाको विभिन्न मितिमा दिवंगत हुनुभएका यस संस्थाका सेयर सदस्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै संस्था सदस्यहरूको परिवारप्रति हार्दिक समवेदना अर्पण गर्दछु। आज हामी 19औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। संस्थाले 19औं वार्षिक साधारण सभा सम्पन्न गरिरहँदा यस संस्थाको स्थापनाको इतिहास हेर्दा स्थापना 2050 सालमा श्री नवज्योति कृषक तथा युवा समूह साकेको केवलपुर गाविस भोटे डाँडाको ग्रामीण भेगमा 13 जना कृषक, शिक्षक, व्यापारी तथा सामाजिक अगुवाहरूको स्थापना गरी 25 रुपियाँ मासिक जम्मा गर्न सुरु गरेको समूहबाट सहकारीमा मिति 2063 असार 29 गते श्री नवज्योति बचत तथा ऋण सहकारी संस्थाले साबीको 901 हाले हाल धुनीबेसी नगरपालिका 6 बजारमा कार्यालय खोली समुदायको आर्थिक समुन्नतिको लागि काम गरिरहेका छौँ। उपस्थित सेयर सदस्य महानुभावहरू, यस सहकारी संस्था स्थापना कालदेखि विभिन्न आरोह अवरोह पार गर्दै तपाईँ हामी सबै मिलेर यस संस्थालाई यो अवस्थासम्म ल्याइ पुर्याएका छौँ। यो देशको अर्थतन्त्रको एउटा खम्बा सहकारी क्षेत्र हो, तर बेलाको राज्यले अनुगमन तथा निगरानी नगर्दा सहकारी क्षेत्रमा समस्या देखिएको छ। सहकारी संस्थाहरूले बचतकर्ता सदस्यको विश्वास गुमाएका छन्, किनकि सञ्चालन समितिको मनोमान्यले गर्दा सर्वसाधारण बचतकर्ताको अरबौँ रकम फिर्ता गर्न सकेको छैन। सदस्यले गाँस काटेर जम्मा गरेको रकम फिर्ता लिन जाँदा सहकारी बन्द हुने र बचतकर्ताको कुनै निकाय नभएको भान हुने सदस्यहरू आफ्नो बचत फिर्ता लिन सडकमा आन्दोलन गर्नुपर्ने तपाईँ हामीले देखिरहेका वा सुनिरहेका छौँ। बचतकर्ताको रकम राज्यले न फिर्ता दिन सक्छ न सहकारीले। त्यसैले अहिलेको यो अवस्था सहकारीमा देखिनु नै सञ्चालक समिति सदस्यहरूको बचत रकम अपचलन, ऋण लगानी गर्दा आफ्ना वरपरका नातागोता कमसल हितोमा लगानी साथै समुदायमा आधारित पनि नभए वा सीमित व्यक्तिहरूले सञ्चालन गरेका सहकारीले गर्दा नेपालको सहकारीमा समस्या देखिएका छन्। तर हामीले दोषहरूलाई उपारेर पन्छिने काम गर्नु हुँदैन। आफू पहिले त सदस्य हुँदा नै संस्थामा कस्ता व्यक्तिले सञ्चालन गरेका छन्, यसको उद्देश्य के हो, कुन प्रकृतिको हो, बचत तथा ऋण हो कि कृषि हो, कार्यक्षेत्र पर्छ कि पर्दैन बुझेर मात्र सदस्य भइयो भने समस्या कम आउँछ। साथै सेयर सदस्य भएपछि संस्थामा मासिक बचत नियमित गर्ने, संस्थाको कारोबार कस्तो कस्तो छ बेला बेलामा बुझ्ने, सल्लाह सुझाव दिने गर्न सकियो भने संस्था कहिले समस्या आउँदैन। मुख्य भूमिका नै सेयर सदस्यको हुन्छ रहन्छ। त्यसैले हामी सञ्चालक समिति तपाईँहरूको 4 वर्षको लागि संस्था सञ्चालन चाहिने सहकारी ऐन कानुन र विभागबाट जारी निर्देशनको परिधिमा रहेर नीति, कार्यविधि, बजेट निर्माण साधारण सभा साथै समयमै सम्पन्न गरी सदस्यको सेयर बचत सही परिचालन र सदस्यको जीवनस्तर आर्थिक रूपमा सफल उद्यमी बनाउन लगानी गरी सेयर सदस्यलाई लाभांश वितरण गरी सुरक्षित सञ्चालन गर्ने जिम्मा दिनुभएको र सर्वश्रेष्ठ होइनौँ। हामी कानुनको परिधिमा रहेका हुन्छौँ। सहकारी संस्था स्थानीय मनकारी भने पनि सहकारी ऐन 2074, सहकारी नियमावली 2075 अधीनमा रहेर सञ्चालन गर्नुपर्दछ। त्यसैले सहकारी ऐन कानुन मापदण्ड पालना गर्दै अघि बढिरहेका छौँ। तपाईँहरूको सोचे जस्तो सञ्चालकीय जिम्मेवारी पुरा गरिरहेका जस्तो लाग्छ। त्यो तपाईँहरूको विश्लेषण गर्ने हो। सहकारी मार्फत समाज समुदायमा आर्थिक विपन्नताबाट सम्पन्नतातर्फ लैजान समाजमा वित्तीय शिक्षाका कमीले देखेका विभिन्न गरिबीका कारणहरू न्यूनीकरण गर्दै सहज र सरल तरिकाले सदस्यहरूको आर्थिक र सामाजिक स्तर अभिवृद्धि गरी समुदाय समाजको विकास गर्ने लक्ष्य राखी संस्थालाई सबल, सक्षम र सुरक्षित बनाउँदै आफ्नो सदस्यहरूको समृद्धि जीवन निर्माणमा योगदान पुर्याउने अभिभारा सहितको संस्था स्थापनाको लक्ष्य कार्यान्वयन गर्दै आज हामी यो ऐतिहासिक क्षणमा उभिरहेका छौँ। हाम्रो संस्था भन्न सकेका छौँ। सेयर सदस्यजीहरू संस्था विकासका क्रममा हामीसँग धेरै सबल पक्ष तथा सुधार गर्ने विषयमा साथसाथै विभिन्न अवसर र चुनौतीहरू छन्। संस्था विकासका क्रममा सबल पक्षको रक्षा गर्दै कमी कमजोरीलाई सच्याउँदै बाधा अडचन र चुनौतीहरूको सामना गर्दै अवसरहरूलाई दह्रोसँग उपयोग गर्दै अगाडि बढी नै रहेका छौँ। यिनै कठिन विगतहरू जाँगरिला, सृजनशील दिमाग, युवा जनशक्ति लगायतका सम्पूर्ण सेयर सदस्यहरूको दृढ इच्छा शक्ति नै नवज्योति सफल हुनुको कारण हो। त्यसैले सबैको साथ सहयोगले नै सहकारी अघि बढिरहेको जानकारी गराउन चाहन्छु। सहकारी संस्था भनेको आपसी सहयोग, विश्वास, साझेदारीमा आधारित संस्था हो। यसको मुख्य उद्देश्य नाफा कमाउनु मात्र नभई सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक उत्थान गर्नु नै यसको उद्देश्य प्राप्तिको लागि स्वतःस्फूर्त रूपमा आफ्नै मन, वचन, कर्म र धनको गरी आफ्नो सदस्यहरूका प्रगतिका लागि एउटै सहकारी सिद्धान्त, मर्म र भावनालाई नीति विधि र प्रविधिसँगै जोडिने नेपाल सरकारको सहकारी संस्था सञ्चालनका लागि जारी गरेको सहकारी ऐन 2074 नियमावली 2075 को अधीनमा रही स्थानीय कानुन प्रदेश कानुन तथा केन्द्रीय कानुनहरू पालना गर्दा आफ्ना सेयर सदस्यको आयमूलक उत्पादनमा लगानी व्यवस्थित गरी विभिन्न निकायहरू तथा स्थानीय सरकारसँग समन्वय गरी स्रोत साधनको अधीनमा रही दिगो विकासमा लाग्ने संस्थाको मूल उद्देश्य हो। उल्लेखित तमाम विचार उद्देश्य पुरा गरी एउटा सफल, सक्षम र दरिलो वित्तीय संस्थाको रूपमा आफूलाई विस्थापित गर्नका लागि यस संस्थाको सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमितिहरू अनि संस्थाको मेरुदण्डको रूपमा रहेका कर्मचारीहरू सहित अहोरात्र संस्थाको हित र उन्नतिको लागि समर्पित सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। साथै संस्थाले एक वर्षभित्र भइरहेका कार्यहरू यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। संस्थाले आवश्यकता अनुसार सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति, महिला उपसमिति बीच संस्थाको विषयमा छलफल गर्दै समानुकूल बढेको छ। यस संस्थाको हितमा निर्णय गर्दै आइरहेको छ। नेसनल राष्ट्रिय सहकारी बैङ्क, धादिङ बचत तथा ऋण सहकारी सङ्घ, धादिङ जिल्ला सहकारी सङ्घ, बागमती प्रदेश सहकारी सङ्घ, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घहरूले सञ्चालन गरेको विभिन्न तालिम गोष्ठीहरूमा सहभागी हुँदै आइरहेको छ। संस्थाको सुख दुःख भेटघाट सहकारी सम्बन्धी कार्यक्रममा सामाजिक काम सहकारी सम्बन्धित सहभागिताको लागि विभिन्न ठाउँमा निमन्त्रणा गरिएको स्थानमा यस संस्थाले आफ्नो दरिलो सहभागिता जनाएको छ। संस्थाबाट ऋण लिई ऋणको सदुपयोग भएको छ छैन, ऋणीको जीवनस्तरमा परिवर्तन भयो कि भएन, सोको मूल्याङ्कन गर्दै सुझाव दिँदै आफ्नो सदस्यहरूको आर्थिक समृद्धि जोड दिँदै आइरहेको छ। संस्थाका सेयर सदस्यलाई सहकारीको आर्थिक कारोबार विवरण मासिक रूपमा सूचना पार्टीमा टाँस गरी सामाजिक सञ्जाल फेसबुक मार्फत सदस्यहरूलाई संस्थाको कारोबार सजिलैसँग बुझ्न सकिने गरी सञ्चालन गरिएको छ। संस्थाको पारदर्शिताका लागि सदस्य वडापत्र सुझावको लागि सुझाव पेटिका राखेका छौँ। सहकारी संस्थाले संस्थाका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र उपसमिति र कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिम, नेतृत्व विकास तालिम तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिरहेको छ। संस्थाको सदस्यको सहजताको लागि कार्यालय आउन नसक्ने बिरामी, वृद्ध, अशक्त सदस्यहरूको लागि घर दैलो सेवा दिने गरिएको छ। सदस्यहरूको परिवारमा सुख दुःखमा सहकारी संस्थाले साथ दिँदै आएको छ। समय सापेक्ष संस्थाले सदस्यहरूको निक्षेप, बचत तथा ऋण लगानीमा ब्याज दरमा हेरफेर गरिएको छ। संस्थाले सदस्यहरूको सहजताको लागि विदेशबाट आफ्ना छोराछोरी वा आफन्तहरूले पठाएको रकम सहज तरिकाले निकाल्नको लागि रेमिटेन्स सेवा सञ्चालनमा आएको छ। सदस्यले बिमा र सदस्य ऋणीको ऋण रकमको बिमा कार्यक्रम गरेको छ। सदस्यहरूलाई वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएको छ। ऋण लगानी गर्दा धितो मूल्याङ्कन सहित धितो दृष्टिबन्ध गराइदिने गरिएको छ। ऋण जोखिमको विषयमा विभागबाट जारी निर्देशन भए अनुसारको व्यवस्था गरिएको छ। संस्थाले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 दफा 46 एवं सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073लाई आधार मानी जारी भएका सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी सहकारी संस्थालाई जारी गरेको निर्देशन 2074 बमोजिम कार्यविधि बनाई रिपोर्ट पठाइरहेको छ। संस्थाले सेयर सदस्य नियमित बचत, बाल बचत, मासिक बचत, असल ऋण, विशेष बचत तथा ज्येष्ठ नागरिक सदस्यलाई सम्मान तथा पुरस्कारलाई निरन्तरता दिँदै आइरहेको छ। अब म आगामी आर्थिक वर्ष 82-83 का लागि प्रस्तावित कार्ययोजना तथा बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। सदस्यता। संस्थामा सेयर सदस्यता 2082 असार मसान्तसम्म जम्मा 2313 रहेकोमा आगामी वर्ष 2083 असार मसान्तसम्म 3100 पुर्याउने लक्ष्य लिएको छ। सेयर पुँजी। संस्थाको चुक्ता सेयर पुँजी 2082 असार मसान्तमा जम्मा 2,49,22,700 मात्र रहेकोमा आगामी वर्ष 15,70,000 मात्र थप गरी 2083 असार मसान्तसम्ममा 2,64,92,700 मात्र पुर्याउने लक्ष्य लिएको छ। संस्थागत पुँजी 2082 असार मसान्तसम्म संस्थाको संस्थागत पुँजी 2,53,91,559 मात्र रहेकोमा आगामी वर्ष 23,22,500 मात्र थप गरी 2083 असार मसान्तसम्म संस्थागत पुँजी 77,14,059 मात्र पुर्याउने लक्ष्य लिएको छ। साथै संस्थाको संस्थागत पुँजी 10% भन्दा माथि नै राख्ने प्रयास गरिएको छ। बचत निक्षेप 2082 असार मसान्तसम्म संस्थामा सदस्यहरूले जम्मा गरेको बचत 20,47,61,140 मात्र रहेकोमा आगामी वर्ष 2083 असार मसान्तसम्ममा संस्थामा सदस्यको बचत निक्षेप 23 करोड मात्र पुर्याउने लक्ष्य लिएको छ। साथै संस्थामा भइरहेको बचतका प्रकारहरू सदस्यका चाहना, क्षमता, आवश्यकता अनुसार थप तथा समय सापेक्ष परिवर्तन समेत गरिने गरिनेछ। ऋण लगानी 2082 असार मसान्तसम्म कुल लगानीमा रहेको ऋण 14,89,32,925 मात्र रहेकोमा आगामी वर्ष 5 करोड 30 लाख मात्र गरी 2083 असार मसान्तसम्म 20,19,32,925 मात्र पुर्याउने लक्ष्य लिएको छ। साथै आगामी आर्थिक वर्षमा लगानी गरिने रकम उत्पादनमूलक क्षेत्रलाई जोड दिने नीति अवलम्बन गरिनेछ। लगानी सदस्यले विभिन्न सहकारी सङ्घहरूमा आर्थिक वर्ष 81-82 को अन्त्यमा रु 5,62,000 मात्र रकम लगानी गरेकोमा आगामी वर्ष 8 लाख मात्र गर्ने लक्ष्य लिएको छ। भाका नआएको ऋण र ऋण जोखिमको व्यवस्था 2082 असार मसान्तसम्म कुल ऋण लगानी 14,89,32,925 मात्र रहेकोमा ऋण जोखिम वहन कोष रु 59,83,975 मात्र रहेको छ। भाका नआएको ऋण असुली प्रक्रियालाई तीव्रता दिइनेछ। लामो समयदेखि प्रक्रियामा नआएको ऋणीको हकमा धितो लिलामको प्रक्रिया अगाडि बढाइनेछ। सहकारी संस्थाको ऋण सुरक्षाको व्यवस्था कर सूचाङ्क अनुसार 12 महिनाभन्दा बढी भाका नआएको ऋणीको व्यवस्था 100% र 6 देखि 12 महिना भाका नआएको ऋणको व्यवस्था 50%, 3 देखि 6 महिना भाका नआएको ऋणको व्यवस्था 25% र असल ऋणको लागि 1% व्यवस्था गरिनेछ। लाभांश ब्याज दर विगत वर्षहरूमा जस्तै संस्थामा आबद्ध सेयर सदस्यहरूलाई सेयरमा प्रदान गर्ने लाभांश दर प्रतिप्रति र बजार दर अनुसार कायम गर्न प्रयत्न गरिनेछ। आय व्यय हिसाब आर्थिक अब 2082-83 मा संस्थाको कुल आम्दानी 2,75,95,000 मात्र हुने र कार्यालय सञ्चालन तलब तथा भत्ता र बचतमा ब्याज खर्च अनुमानित 1,83,00,075 मात्र हुने अनुमान गरिएको छ। साथै सञ्चालक बचत नाफा 92,20,000 मात्र हुने अनुमान गरिएको छ। विनियम नीति निर्देशिका र कार्यविधि। संस्थाको विनियमका केही दफाहरू संशोधन गर्न र केही व्यवस्था थप गर्न आवश्यक भएकाले विनियम संशोधन प्रस्ताव पेश गरी आवश्यकता अनुसार थप नीति कार्यविधि निर्देशिकाहरूमा तर्जुमा गर्ने विद्यमान नीति र निर्देशिका तथा कार्यविधिहरूको समानुकूल लागू गर्ने योजना राखिएको छ। सदस्य सन्तुष्टि मूल्याङ्कन। संस्थाले सदस्यहरूलाई उपलब्ध गराउँदै आएको वस्तु तथा सेवाहरूमा गुणस्तरीयता, छरितोपनताको विषयमा सदस्य सन्तुष्टि सर्वेक्षण गरिनेछ। साथै संस्थाका वस्तु तथा सेवाहरूले सदस्यहरूको जीवनमा परेको प्रभावकारी सर्वेक्षण गरिनेछ। सुझाव सङ्कलनको लागि विभिन्न सदस्य परामर्श मेला तथा सभा आयोजना गरी सुधारको लागि सदस्यहरूको सुझाव सङ्कलन गरेर प्राप्त सुझावहरूको आधारमा संस्थाको भावी योजना तथा कार्यदिशा तयार गरिनेछ। सदस्यहरूको KYM अद्यावधिक गर्ने। सदस्यहरूको यकिन जानकारीहरू अद्यावधिक गराइरहनु पर्ने भएको हुँदा सो कार्यलाई निरन्तरता दिइनेछ। सहकारी अध्ययन अवलोकन भ्रमण। सहकारी संस्थाहरूको असल अभ्यासको अध्ययन अवलोकन गरी सोको सिकाई यस संस्थामा समय सापेक्ष रूपमा लागू गर्ने उद्देश्य राखी संस्थाका समिति, उपसमिति, कर्मचारी तथा अगुवा सदस्यहरू, ज्येष्ठ सदस्य, बचतकर्ता सम्मिलित सदस्यहरूलाई सहकारी अध्ययन अवलोकन तथा सांस्कृतिक मठ मन्दिर भ्रमणमा सहभागी गराउने योजनालाई निरन्तरता दिइनेछ। मानव संशोधनको व्यवस्था। संस्थाको नियमित कारोबारलाई व्यवस्थित, जिम्मेवारी र जवाफदेही ढङ्गले सञ्चालन गर्न आवश्यकता अनुसार कर्मचारीहरूको दरबन्दी थप गर्ने, पदपूर्ति गर्ने, बढुवा गर्ने, पुरस्कृत गर्ने, सामाजिक सुरक्षा कोष, उपदान कोष तथा आकर्षक सेवा सुविधाहरू प्रदान गर्ने आदि कार्यहरूलाई समयानुकूल व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। तालिम तथा विकास कार्यको व्यवस्था। सिकाई समृद्धि पक्षको विकास गर्नका लागि आर्थिक वर्ष 82-83 मा सेयर सदस्य सञ्चालक कर्मचारीहरूलाई विभिन्न प्रकारका तालिम तथा विकासका कार्यक्रमहरूको व्यवस्था मिलाइनेछ। बचत र ऋणमा लगानी ब्याज। संस्थाले सदस्यहरूलाई विभिन्न किसिमका बचतमा दिइने ब्याज र ऋण लगानीमा दिइने ब्याज दर समयानुकूल परिमार्जन गरिनेछ। सामाजिक कार्य। सहकारी संस्थाले सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075 मा भई विभिन्न निकायहरूको सहयोग र सहकार्यमा समुदायमा आधारित विभिन्न सामाजिक सेवा मूलक कार्यक्रम सञ्चालन गरिनेछ। सम्मान तथा पुरस्कार। संस्थाको नीति तथा कार्यविधि अनुसार संस्थाले गर्दै आएको विभिन्न विधामा दिँदै आएको सम्मान पुरस्कार कार्यक्रमलाई निरन्तरता दिइनेछ। बिमा कार्यक्रम। संस्थाले सदस्यहरूको सुरक्षाको लागि बिमा तथा ऋणी सदस्यहरूको लागि बिमा गर्ने काम निरन्तरता दिइनेछ। साथै लगातार मासिक बचत जम्मा गर्ने सदस्यको रु 1 लाखसम्म बिमा संस्थाले गरिदिए सोको लागि सदस्य बोनस र 2 वर्ष नियमित मासिक बचत गरेको हुनुपर्नेछ। निष्क्रिय सदस्य। संस्थामा सेयर खरिद गरी मासिक बचत कारोबार नगर्ने, संस्थाको साधारण सभामा लगातार 3 वर्ष उपस्थिति नहुने, संस्थाको फोन सम्पर्क सूचना गर्दा समेत सम्पर्कमा नआएका सदस्यको नाम लिस्टमा सङ्ख्या मात्रै भएकाले सहकारीको नियमअनुसार गरिनेछ। युवा लक्षित कार्यक्रम। यस संस्थाका सदस्यका छोराछोरी, युवा सदस्य वा बाल बचतकर्ताहरूको भेला गरी सहकारी क्षेत्रमा युवाहरूको सहभागिता विषयमा बृहत छलफल तथा कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी एकीकरण। संस्थाको कार्यक्षेत्रभित्रका विभिन्न उद्देश्यका सहकारी संस्थाहरूबीच एकीकरणको कामलाई प्राथमिकताको साथ अगाडि बढाइनेछ। साथै अन्तर सहकारीहरूबीच अन्तर्क्रिया र छलफल गरिनेछ। अन्त्यमा अन्तर्राष्ट्रिय सहकारी सिद्धान्त, मूल्य मान्यता तथा संस्थाको विनियम र यसको निर्माण गरेको नीति तथा कार्यविधिको परिधिभित्र रही उत्कृष्ट सहकारी निर्माण गर्दै सदस्यहरूलाई समृद्ध बनाउने कार्यक्रम सञ्चालन गरी सहकारी अभियानलाई अगाडि बढाउन संस्था कटिबद्ध छ। यस महान कार्यलाई सहयोग र प्रोत्साहन गर्नुहुने सदस्यहरू, विशिष्ट व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सञ्चालक समितिका साथीहरू, लेखा सुपरिवेक्षण समिति तथा अन्य उपसमिति तथा कर्मचारी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। जय सहकारी।
विधिवत उद्घाटनको लागि हार्दिक अनुरोध गर्दछु।
सेयर सदस्यज्यूहरू, सर्वप्रथम 18औं साधारण सभाबाट मलाई सञ्चालक समितिको सचिव पदमा निर्विरोध निर्वाचित गर्नुभएकोमा सम्पूर्ण सेयर सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। समुदायमा बसोबास गर्न विभिन्न समुदायलाई समेटेर थोरै बचत सङ्कलन गरी समुदायभित्रका सदस्यहरूलाई कृषि व्यापार व्यवसाय सञ्चालनको लागि रूपमा समुन्नत बनाउने र उद्देश्यको लागि सञ्चालन गरिएको संस्था आज 19औं साधारण सभामा गइरहेका छौँ र आदरणीय सेयर सदस्यहरू, हामी सबै माझ पुग्न सकिएन होला, तर धेरै सदस्यको आर्थिक रूपमा समस्या हुनुभएको सक्षम र हामीले भनिरहनु परेको छैन। तपाईँहरूको नै मूल्याङ्कन गर्ने हो। देश एउटा खम्बा भनेको सहकारी खम्बा हो। केही वर्षदेखि सहर बजारमा सञ्चालन रहेका खुला भन्ने सहकारीले बचतकर्ता फिर्ता दिन नसक्ने अवस्थामा पुगेर सदस्यको बचत रकम सञ्चालन आफू खुसी घर जग्गा ठुला रकम लगानी गरी मनोमनी कारण सदस्यहरूको हाल सडकमा आन्दोलन गरिरहेका छन्। बचतकर्ताको सम्बोधन न राज्य पक्षले गर्दछ ताकि सहकारी अभियानले नै सहकारी दिगो सञ्चालनको लागि सेयर सदस्य नै बढी सक्रिय हुनुपर्दछ। आदरणीय सेयर सदस्यज्यूहरू, हामीले सहकारी अभियानलाई जोगाइराख्नको लागि सहकारी ऐन 2074, सहकारी नियमावली 2075, सम्पत्ति शुद्धिकरण नियमकरण सम्बन्धी निर्देशन तथा दिशानिर्देशन, सहकारी विभागद्वारा जारी निर्देशन मापदण्ड अक्षरांश पालना गर्दै सहकारी अभियान अगाडि लैजाने हाम्रो दायित्व हो। सेयर किनेर नाफा मात्र होइन, सहकारी मार्फत समुदायमा कति व्यक्ति आर्थिक सुधार भयो, तालिम मार्फत कति सदस्यले बजेट बनाएर बचत गरी खर्च गर्नुभयो भन्ने वित्तीय शिक्षा पहिलो हो, प्राथमिकता हो। सेयर किन्ने, मासिक बचत नगर्ने सदस्य निष्क्रिय सदस्य जस्तै हो, जसले संस्थाबाट सहकारी शिक्षा, तालिम र साधारण सभा भाग लिन नपाउने नीति प्रष्ट छ। साथै समयमा ब्याज किस्ता नतिर्ने ऋणीहरूको कर्जा सूचना केन्द्रमा सूचना अनिवार्य पेश गर्नुपर्दछ, जसका कारण ऋणी कालो सूचीमा परी कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट कारोबार गर्न सक्ने छैन। त्यसैले यस संस्थाका ऋणीहरूले यस अवस्था आउनु नपरोस् भन्ने जानकारी गर्दछु। अहिले त संस्थाको ऋण नतिरीलाई पनि सहकारी ठग हो भनी कारवाही हुन थालेको तपाईँ हामीले समाचार सुनिरहेको छौँ। संस्था अप्ठ्यारोमा कोही काहीँबाट उम्कन पाउने छैन। सञ्चालक वा सदस्य स्वत पद जाने संस्थाकोमा समस्यामा गएमा सञ्चालकले तीन पुस्ते आफ्ना नाता गोता समेत सम्पत्ति छानबिन गर्ने कानुन अध्यादेश मार्फत सरकारले ल्याएको छ। त्यसैले हामी सबैको दायित्व हो वित्तीय सुशासन कायम गरी संस्थाको सदस्य आर्जन गरेको आयबाट नियमित रूपमा बचत गर्ने, सङ्कलन भएको पुँजी तथा रकमबाट उत्पादनमूलक व्यवसाय गर्ने, उचित ब्याजदरमा सरल सुलभ तरिकाले ऋण प्रवाह गरी समुदायको आर्थिक सामाजिक स्तर माथि बस्दै आत्मनिर्भरता बढाउने तपाईँ हामीको मुख्य उद्देश्य हो। आदरणीय शेयर सदस्यज्यूहरू, यस संस्थामा रहेका कर्मचारी मानव संसाधन व्यवस्थापन 2075 अनुसार श्रेणी विहीनदेखि सातौँसम्म दरबन्दी रहेको छ। संस्थाका कार्यरत व्यवस्थापकको सेवा सुविधा तथा संस्थाका सञ्चालक उपसमितिहरूको सेवा सुविधा भत्ताबारे यस सभामा पेश गर्दछु। नाम हरिहर लुइटेल, ठेगाना थाक्रे 9, धादिङ, शैक्षिक योग्यता स्नातक उत्तीर्ण बिए, पद व्यवस्थापक, तलब स्केल 43,000, मङ्नी भत्ता 2,000, टेलिफोन खर्च 1,000, इन्धन खर्च मासिक 5 लिटर इन्धन, सेवा सुविधा तथा सामाजिक सुरक्षा कोषमा नेपाल सरकारको नियम अनुसार जम्मा गरिने सभा समक्ष जानकारी गर्दछु। हामीले खर्चलाई पारदर्शी राख्नका लागि संस्थाको कामले सञ्चालक समिति, उपसमिति वा कर्मचारी धादिङ बेसी जाँदा रु 1,000, काठमाडौँ जाँदा 800 यातायात खर्च व्यवस्था गरिएको छ। संस्थाको बैठक सहकारी कामले कहीँ जानु परेमा बैठक भ्रमण भत्ता दिइने व्यवस्था गरिएको छैन। संस्थाको कामले सञ्चालक समिति, उपसमिति, कर्मचारी बास बस्न परेमा बिल भरपाई अनुसार दिइनेछ। सञ्चालक समिति, विभिन्न उपसमिति बैठक बसेको बेला खाजा बाहेक कुनै पनि नगद भत्ता व्यवस्था गरिएको छैन। संस्थाको यस वर्ष शेयर सदस्यहरूलाई सहकारी शिक्षा, सहकारी भ्रमण, सञ्चालक, लेखा सुपर्यवेक्षण समिति तथा उपसमितिलाई तालिम, कर्मचारीहरूलाई आवश्यकता अनुसार तालिम भ्रमण गराइनेछ। साथै अहिले आवश्यकता युवा युवती लक्षित सहकारी कार्यक्रममा जोड दिएका छौँ। यसका लागि शेयर सदस्यहरू सक्रियता जनाउनु अनिवार्य छ। साथै सदस्यले मासिक बचत र जम्मा गर्न अनि सबै सदस्यज्यूहरूका जानकारी गर्दछु। संस्थाका सञ्चालनमा आवश्यक विनियम संशोधन तथा कार्यविधि पारितको लागि यस साधारण सभामा पेश गर्दछु। क संस्थाको विनियम 2063 को पहिलो संशोधन 2082, कोष व्यवस्थापन कार्यविधि, संक्षिप्त पुँजी कोष फिर्ता कार्यविधि, सदस्य सूचना कार्यविधि 2082, ऋण अपलेखन नीति 2082, आन्तरिक ऋण तथा आन्तरिक लेखा परीक्षण सम्बन्धी निर्देशिका 2082, स्थिर सम्पत्ति आर्जन तथा व्यवस्थापन नीति 2082, ऋण अन्वेषण कार्यविधि 2082, धितो मूल्याङ्कन नीति 2082, गल्ती व्यवस्थापन नीति 2082, उपसमिति गठन सञ्चालन सम्बन्धी नीति 2082, सामाजिक एवं सांस्कृतिक कार्यक्रम सञ्चालन नीति 2082, भल्ट सञ्चालन विधि कार्यविधि 2082। सेयर सदस्यज्यूहरू, सहकारी सिद्धान्तलाई आत्मसात गर्दै 2063 साल असार 29 गते 29 जना उपस्थिति सदस्यबाट स्थापना भएको श्री नवज्योति बचत तथा ऋण सहकारी संस्था 2082 असार मसान्तसम्म 2313 जना सदस्य भई संस्थाले 18औं वसन्त पार गरी 19औं वर्षमा प्रवेश गरेको छ। यो संस्था आज दरिलो रूपमा यस क्षेत्रको अग्रणी स्थान लिँदै सबैको साथ सहयोग यो अवस्थासम्म आइपुगेको छ। आगामी दिनहरूमा पनि यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा सहयोग निरन्तर अपेक्षा राख्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, यस श्री नवज्योति बचत तथा ऋण सहकारी संस्थाको 18औं वार्षिक साधारण सभाबाट कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित गर्नुभएकोमा सम्पूर्ण शेयर सदस्यहरूमा धन्यवाद दिन चाहन्छु। साथै अब 2081-82मा भएको आर्थिक कारोबारहरू यसै गरिमामय सभा समक्ष पेश गर्ने सुनौलो अवसर पाउँदा आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। आदरणीय शेयर सदस्यज्यूहरू, आज हामी यस सभामा संस्थाले एक वर्षभित्र गरेका संस्थाको कारोबार, संस्थाले आगामी दिनमा गर्ने कारोबारहरूको बारेमा सुन्ने, छलफल गर्ने महत्त्वपूर्ण सभामा छौँ। साथै यसैको बारेमा म तपाईँहरूमाझ उभिरहेको छु। यस वर्ष मैले फरक तरिकाले रिपोर्ट तपाईँहरूमा पेश गरेको छु, किनकि तलको विवरण स्पष्ट बुझ्ने गरी आब 2077-78 देखि आब 2081-82 सम्मको 5 वर्षको हिसाब स्मरण गराएको छु। यसको उद्देश्य संस्था कुन हिसाबले सञ्चालन भएको छ भन्ने यसले चित्रण गर्दछ। आदरणीय शेयर सदस्यज्यूहरू, हामीले संस्थागत रूपमा हेर्दा संस्थामा रु 100 रुपियाँको शेयर रकमले प्रतिफल आम्दानी रु 281 बराबरको नाफा कमाएको रिपोर्टले देखाउँछ। हाम्रो संस्था एकदम मजबुत रहेको जानकारी यस सभा मार्फत सबैलाई जानकारी गर्दछु। श्री नवज्योति बचत तथा ऋण सहकारी संस्थाको आब 2081-82 को यथार्थ विवरण तथा यस आब 2082-83 अनुमानित आय व्यय विवरण सभा समक्ष पेश गर्दछु। माथिका शीर्षकले संस्थाको 2083 असार मसान्तसम्म यति आम्दानी र खर्च हुन सक्छ भन्ने अनुमानित विवरणको अध्ययन गर्न सक्नुहुनेछ। अन्त्यमा सदस्यहरूको जीवन स्तर उठाउनका लागि सहकारी संस्थाको नीति, कार्यविधि, सिद्धान्त र मूल्य मान्यतालाई उच्च राखी संस्थाको विभिन्न पक्षलाई सफल बनाउन सञ्चालक समितिले गरेका प्रतिबद्धता आजका दिनसम्म शेयर सदस्यहरूको साथ सहयोगले संस्था यो अवस्थामा पुगेको छ। अबका दिनहरूमा पनि यहाँहरूको साथ सहयोग सहित यस सभामा आफ्नो अमूल्य समय दिई 19औं वार्षिक साधारण सभालाई सफल बनाइदिनु भएकोमा अतिथिज्यूहरू, सञ्चालक मित्रहरू, शेयर सदस्यज्यूहरू, समाजसेवी, बुद्धिजीवी सबैमा हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। अन्त्यमा संस्थाको कारोबारको सम्पूर्ण लेखा पर्यवेक्षण प्रतिवेदन यहाँहरूको हात हातमा छ, त्यसलाई अध्ययन गरेर सुझाव दिनु हुन अनुरोध गर्दै आगामी दिनमा पनि तपाईँहरूको सल्लाह सुझाव तथा सहयोग हुने नै छ भनी आजको यस सभाबाट बिदा हुन चाहन्छु। जय सहकारी।
समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। महोदय, यस संस्थाको संस्थागत विकासको लागि लेखा सुपरिवेक्षण समितिले आफ्नो बुद्धि विवेकले भ्याएसम्म इमान्दारितापूर्वक यस संस्थाको सञ्चालक समिति तथा उपसमितिका राय, सुझाव र सल्लाह दिने क्रममा सञ्चालक समिति उपसमितिका निर्णयसँगै संस्थामा गरिने हरेक कारोबारको पारदर्शिता हेरिएको हुन्छ। हामीले संस्थाको कारोबारको नियमितता, शुद्धता र यथार्थताको लेखाजोखा गरी लेखा जाँच गरेका छौँ भने कमी कमजोरीलाई औँल्याउँदै समाधानको लागि आवश्यक सल्लाह सुझाव प्रदान गर्दै आएका छौँ। संस्थामा लेखा सुपरिवेक्षण समितिको दायित्व भनेको संस्थाको पारदर्शिता।
कायम गरी समस्या समाधान गर्ने, कायम गरी समस्या रहित बनाउनको लागि कहीँ त्रुटि कमजोरी भएमा बेलैमा सुझाव दिने, सञ्चालक समितिबाट उचित सुनवाई भएन भने सहकारीको सर्वोच्च निकाय साधारण सभामा पेश गरी सदस्यहरूको राय लिने कार्य समेत गर्दछ। सदस्यहरूको राय सल्लाहको आधारमा सहकारी सञ्चालन गर्दा नै सहकारीको सिद्धान्तहरूको वास्तविक रूपमा अनुसरण गरेको देखिन्छ। यसै कारणले गर्दा संस्थाको सेयर सदस्यज्यू, सञ्चालक समिति, संस्थाका उपसमिति तथा कर्मचारी सिङ्गो टिमले गर्दा नै संस्थाले यो स्थान हासिल गरेको छ। यसैले संस्थामा कुनै पनि सञ्चालकीय तथा व्यवस्थापकीय कारण संस्थामा हानि नोक्सानी पुग्ने कार्य गरेको देखिन्न। सदस्यहरूलाई आर्थिक रूपमा सक्षम सबल बनाउन संस्थाले उद्देश्य नै लिएको छ। यस उद्देश्य पुरा गर्न सबै उत्तिकै भूमिका रहन्छ। सम्पूर्ण सेयरधनी महानुभावहरू, अब यस संस्थाको गत आर्थिक वर्षको साधारण सभादेखि हालसम्म भएका संस्थागत तथा वित्तीय विकासको लागि गरेका कार्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1 नम्बर, सञ्चालक समितिको बैठक आवश्यकता अनुरूप सञ्चालन गरी बैठकमा आवश्यक छलफल गरी निर्णय अनुसार प्राथमिकताको आधारमा क्रमशः कार्यान्वयन गर्दै आएको देखिन्छ। यस संस्थाद्वारा गरिएका खर्चको बिल भरपाई साथै संस्थागत रूपमा भएका नगदी कारोबारहरू सम्बन्धित कागजातहरू प्रमाणित गरी भुक्तानी गरेको पाइन्छ। त्यस्तै गरी 3 नम्बरमा संस्थाको दैनिक आय व्यय सम्बन्धी कारोबार सफ्टवेयर मार्फत कम्प्युटर प्रविधिबाट राखेको पाइन्छ। 4, यस संस्थाले अचल सम्पत्ति, धितो, सदस्य स्वयंको बचत तथा जमानी बस्ने सदस्यहरूको बचत जमानतको आधारमा ऋण लगानी गर्ने गरेको पाइन्छ। संस्थाले आफू सदस्य सहकारी सङ्घहरूमा समयमा नवीकरण गरी साधारण सभा लगायत विभिन्न तालिम तथा गोष्ठीमा दरिलो उपस्थिति देखाएको पाइन्छ। संस्थाले विनियम अनुसार विभिन्न कोषमा रकम विभाजन गरी सेयर सदस्यहरूलाई राम्रो प्रतिफल वा नगद लाभांश वितरण गरेको पाइयो। संस्थाका सदस्यज्यूहरूले विश्वासको साथ संस्थालाई हेरेको र कारोबारमा सुरक्षित रहेको अनुभव रहेको पाइयो। यस संस्थाले कानुन विपरीत कुनै पनि कार्य गरेको हालसम्म देखिँदैन। संस्थाले सहकारीको विभाग प्रदेश सहकारी विभागबाट जारी निर्देशन, मापदण्ड, सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयका कानुन को पालना गर्दै गएको देखिन्छ। सञ्चालक समितिबाट गरेका निर्णयहरू साधारण सभाबाट अनुमोदन गराउने गरिएको पाइयो। संस्थाको ढुकुटी भल्ट बिमा गरी नगद सुरक्षित गरी सम्भावित जोखिम वहन गरेको पाइयो। संस्थाको विभिन्न विधामा दिँदै आएको सम्मान तथा पुरस्कारलाई निरन्तरता दिएको पाइन्छ। संस्थाको दैनिक कारोबार सोही दिन प्रविष्ट गरी सोही दिन डे क्लोज गरेको पाइयो। संस्थाले संस्था सम्बन्धित जानकारी सूचना पार्टी र सामाजिक सञ्जालहरू मार्फत जानकारी गराउने गरेको पाइयो। सम्बन्धित निकायमा पेश गर्नुपर्ने प्रतिवेदनहरू समयमै पेश गर्ने गरेको पाइयो। संस्थाको आवश्यकता अनुसार विभिन्न नीति तथा निर्देशिका समय अनुसार परिमार्जन गरी संस्था सञ्चालन गरेको पाइयो। सदस्य तथा संस्थाको जोखिम कम गर्नको लागि कर्जाको बिमा अनिवार्य गरेको पाइयो। संस्थाको गत वर्षको तुलनामा कारोबार वृद्धि भएको देखिन्छ। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थाले आगामी दिनमा आफ्नो वित्तीय कारोबारको लागि व्यवस्थापकीय पक्षलाई सुधार गरी अगाडि बढाउनको लागि भावी योजना तथा कार्यक्रमलाई निम्न सुझाव तथा सम्मानित साधारण सभा मार्फत दिन चाहन्छु। 1 नम्बर, संस्थाको सेयर सदस्य तथा सञ्चालक समिति उपसमितिहरूले मासिक बचत अनिवार्य रूपमा गर्नुपर्ने देखिन्छ। त्यसै गरी अर्को, यस संस्थामा सदस्य समूह गठन गरी लघुवित्त, कृषि, तरकारी, पशुपालन, आय आर्जन तथा उत्पादनमूलक कार्यक्रममा लगानी गर्नुपर्ने देखिन्छ। त्यस्तै यस संस्थाको कुल सेयर सदस्य सङ्ख्यामा महिला सेयर सदस्यको सहभागिता कम देखिएकोले आगामी दिनहरूमा उल्लेखनीय रूपमा वृद्धि गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी अर्को 4मा संस्थाको तरलता दर पल्स मापदण्ड अनुरूप उच्च रहेको हुँदा तरलता घटाउन लगानी वृद्धिको योजना ल्याउन आवश्यक देखिन्छ। संस्थाको सेयर सदस्यहरूमा ऋण लगानी गर्दा मासिक रूपमा किस्तामा सामा ब्याज नवीकरण नगरी असुलीमा ध्यान दिनुपर्ने देखिन्छ। ऋण लिने सदस्यको मासिक बचत नगरेको देखिएकोले खाता हेरी अनिवार्य बचत जम्मा गर्नुपर्ने देखिन्छ। भाका नाघेका ऋणीको असुलीको लागि पहल गर्ने र असुली हुन नसकेको धितो लिलामी प्रक्रियामा अविलम्ब अवलम्बन गर्नुपर्ने देखिन्छ। संस्थाको दिगो विकास व्यवस्थापनको लागि सेयर सदस्यहरूलाई सहकारी शिक्षा अन्तर्क्रिया कार्यक्रम तथा वित्तीय शिक्षा अनिवार्य सञ्चालन गर्नुपर्ने देखिन्छ। यस संस्थाको कार्यक्षेत्रभित्रका सेयरधनीका छोराछोरीलाई उच्च शिक्षा अध्ययनको लागि आवश्यकता हेरी शैक्षिक कर्जा दिने व्यवस्था गर्न सुझाव दिइन्छ। संस्थाले समुदायमा स्वास्थ्य शिविर तथा सामाजिक सेवाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। संस्थाको विविध गतिविधि, वार्षिक कार्य प्रतिवेदन तथा भावी 4 वर्षीय रणनीति योजना सहित प्रतिवेदन प्रकाशन गर्नुपर्ने सुझाव दिइन्छ। संस्थाको निष्क्रिय उपसमितिहरूलाई सक्रिय बनाई संस्थाको लक्ष्य प्राप्तिमा सहयोगी बनाउनु पर्ने देखिन्छ। संस्थाले गाउँ गाउँमा सहकारीमुखी शिक्षा लैजानको साथै सामाजिक उत्तरदायित्वका कार्यहरू गर्नको लागि समितिलाई सुझाव छ। गत वर्षभन्दा संस्थाको आर्थिक क्रियाकलाप तथा अन्य सदस्य लक्षित कार्यक्रमहरूको विकास विस्तार हुँदा संस्थाको स्तर वृद्धिको लागि सञ्चालक समिति, उपसमितिहरू र कर्मचारी व्यवस्थापनबाट सक्रियता बढाई सदस्य लक्षित कार्यक्रमहरू 100% सम्पन्न गर्ने। आदरणीय सदस्य महानुभावहरू, यस संस्थाले आर्थिक वर्ष 2081-82 देखि असार मसान्तसम्मको लेखा परीक्षण प्रतिवेदन साधारण सभा पुस्तिकामा तपाईँहरूको हात हातमा रहेको छ। तपाईँहरूले हेरेर आफूलाई लागेको वा नबुझेको कुरा भए सोध्न सक्नुहुनेछ। त्यसैले मैले यस साधारण सभामा मार्फत प्रतिवेदन पेश गरेको छु। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थाको स्थापना कालदेखि आजका दिनसम्म सहयोग पुर्याउनुहुने सम्पूर्ण सेयरधनी महानुभावहरू, सञ्चालक समिति, लेखा समिति, ऋण समिति, महिला उपसमिति, कर्मचारी तथा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, पत्रकार तथा सम्पूर्ण शुभचिन्तक र शुभेच्छुकहरूलाई उच्च सम्मान गर्दै आगामी दिनमा तपाईँहरूको अमूल्य राय, सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। जय सहकारी।
अभियान मार्फत महिला सदस्यहरूको वित्तीय पहुँच साथै नेतृत्व विकासमा जोड दिइरहेका छौँ। यही अभियानका कारण सहकारी क्षेत्रमा पछिल्ला समय महिलाको चासो र भूमिका राम्रै रहेको देखिन्छ। नेपालको जनसङ्ख्याको हिसाबले पुरुषभन्दा महिलाको जनसङ्ख्या धेरै छ, तर अझै सोचे जस्तो बचत तथा ऋण सहकारीमा सहभागिता महिलाको देखिँदैन। हामीले जुन वर्ष पनि महिला सदस्य सहकारीमा सहभागिता गर्ने जोड दिँदै आएका छौँ। यसकारण अघिल्ला वर्षभन्दा महिला सदस्यहरू वृद्धि भएको छ। यसमा संस्थाका सम्पूर्ण सेयर सदस्यहरूको सहयोगबाट नै सफल हुन सकेको हो। आगामी दिनमा महिला सदस्यको प्रतिनिधित्व साथै सहकारी सम्बन्धी कार्यक्रम सदस्यको उपस्थिति अझै बढाउँदै जानेछ। अघिल्ला सभामा हामीले व्यक्त गरेका संस्थाको कार्यक्षेत्रभित्र एक घर एक महिला सेयर सदस्य बनाउने अठोट गरेका थियौँ, तर त्यो अभियान सकिएको छैन, साथै अभियान रोकिने छैन। हामीले यस उद्देश्य पुरा गर्न सबैले आआफ्नो ठाउँबाट लागि पर्यौँ भने सम्भव पनि रहन्छ। आदरणीय सदस्यज्यूहरू, म यस साधारण सभा मार्फत सभामा सहभागी सदस्यहरूलाई फेरि पनि अनुरोध गर्दछु, सेयर खरिद मात्र होइन, मासिक रूपमा संस्थाबाट कारोबार गर्नको लागि सम्पूर्णमा अनुरोध गर्दछु। समाजमा आर्थिक सामाजिक रूपान्तरण गरी सहज रूपमा काम गर्नाले समुदायमा परिवर्तन ल्याउन पर्दछ र यसको एउटा आर्थिक रूपान्तरणको लागि सहकारी पनि एक माध्यम हो। एकका लागि सबै र सबैका लागि एक भन्ने मूल भनाइलाई आत्मसात गर्दै समाजमा लगानशील वित्तीय आवश्यकता सदस्यता लिई व्यक्तिगत वा समूह मार्फत सामूहिक लगानी साथै उद्यमी बचत गर्ने बानीको विकास, ऋण लिई सही सदुपयोग गरी आय आर्जन गर्नका साथै सहयोगी रकम परिचालन खर्च गर्दा अति आवश्यकता हेरी खर्च गर्ने सदस्य आफै सक्षम हुनु भएको छ। इमान्दारिता, पारदर्शिता, आर्थिक सहभागिता, शिक्षा, स्वास्थ्य, विभिन्न क्रियाकलापहरूमा जन्मेदेखि दुरुस्त साथै छिटो छरितो सेवा दिई सदस्यहरूको घर आँगनमा पुगेर हरेक कार्यक्रमहरूसँग हातेमालो गर्दै धेरैभन्दा धेरै महिलाको आत्मविश्वास र सशक्तिकरण वृद्धि गराई समाजमा एक महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित गरी महिलाहरूलाई सक्षम लक्षित गरी समाजको एक महत्त्वपूर्ण सहकारीको विभिन्न कार्यक्रम गर्दै आएको छ र आगामी दिनमा पनि निरन्तरता दिनेछ। संस्थाले गर्न लागेका कार्यक्रममा सहभागिता बढाई सहकारी अभियानमा संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू समक्ष अनुरोध गर्दछु। अन्त्यमा संस्थामा तपाईहरूको सल्लाह सुझाव तथा सहयोगले नै छ भनी आजको यस सभाबाट बिदा हुन चाहन्छु। जय सहकारी।
जति पनि हाम्रा सञ्चालकज्यूहरूले प्रतिवेदनहरू पेश गर्नुभएको छ, तपाईँहरूलाई एक त सुन्दा सुन्दै अलिकति पट्या लाग्दो अनि अल्छीपना पनि भएको होला होइन। अब मैले सर हजुरलाई यो विषयमा के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो संस्थाको हजुरले प्रत्येकले आज हातमा देख्नुभएको प्रतिवेदनमा यो संस्थाको प्रपर्टी 28 करोड, हजुरहरूले यो संस्थाको चाहिँ राइट ब्याक गरी यसको नाफा 100% होस् भन्ने शुभकामना दिन चाहन्छु र यो चाहिँ अध्यक्षज्यू लगायत हाम्रो सञ्चालक समितिलाई यसप्रति ध्यान पुगोस् भन्न चाहन्छु म। र यसमा चाहिँ तपाईँहरूले नै कर्जा तिर्यो भने यो राइट ब्याक हुन्छ, तर तपाईँहरूले तिर्दिनु भएन भने झन् संस्थाको चाहिँ नोक्सान व्यवस्थापन गरेर नाफा घट्ने देखिन्छ। र हामीले ब्याङ्किङ सेक्टरबाट जति पनि कर्जा असुलीको लागि जुन एउटा चाहिँ समस्या भोग्नु परेको छ र यो निश्चित
यो माइक ठुलो बजायो, कोही हल्ला गर्ने थिएन नि त, केही सुनिँदैन, के हल्ला गर्ने।
ठिक छ, सबै शान्त भएर सुनिदिनु हुन अनुरोध गर्दछु। र मैले दुई चारवटा तपाईँहरूलाई अलिकति सहजताको लागि यो कुरा बोलिरहेको छु। र हामीले ब्याङ्किङ सेक्टरमा चाहिँ कर्जा असुलीको लागि धेरै समस्याहरू झेल्नु परेको छ। सम्भवतः हाम्रो हरिहर व्यवस्थापकज्यू हुनुहुन्छ, यहाँ चाहिँ कर्जा असुलीको लागि खासै खासै समस्या होला जस्तो त मलाई लाग्दैन। तैपनि संस्थाले आफ्नो कर्जा असुलीका नीति नियमहरू सक्दो पालना गरी यो कर्जा जति सक्दो छिटो असुली गर्नु हुन म शुभकामना दिन चाहन्छु। र अन्त्यमा यो जति पनि भएका प्रतिवेदनहरू छन् तपाईँहरूले सबैले अध्ययन गरी केही सुझावहरू दिई भव्य रूपमा पास गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
तथा ऋण सहकारी संस्था र म यस संस्थाको निवर्तमान अध्यक्ष, धादिङ जिल्ला बचत सङ्घको कोषाध्यक्षको हैसियतबाट स्वीकार्नुहोस् न्यानो सहकारी अभिवादन। मैले धेरै कुरा राख्नु छैन। सहकारी यस्तो वस्तु हो, यस्तो संस्था हो, यो नितान्त यो अगाडि माला लाउने मान्छेहरूले सुन्ने, तपाईहरूले आफ्ना कुरा भन्ने दिन हो। आज मैले बुझेको सहकारी त्यो हो, किनकि हामी अतिथिहरू तपाईहरूलाई शुभकामना र सहकारीमा केही छ भने हामीले सुझाव दिनको लागि अगाडि आएका छौँ। यानि कि हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ, यो सहकारीको अनुगमन गर्ने पनि महत्त्वपूर्ण पाटो उहाँभित्रै पर्दछ, किनकि उहाँकै यो नगरपालिकाभित्र यो संस्थाले विशेष कारोबार गरिरहेको छ। तथापि पनि यो संस्था दुईटा स्थानीय तहभित्र सञ्चालित रहेको कुरा यहाँहरूलाई थाहै छ। त्यो कारणले पनि तपाईहरूको बिचमा भर्खरै अध्यक्षज्यूले आफ्नो प्रतिवेदन, गत वर्षको गरेका कार्य, आगामी वर्ष गरिने योजनाहरू प्रस्तुत गरिसक्नु भएको छ। उपाध्यक्षज्यूले गरिसक्नु भएको छ, लेखा संयोजकले गरिसक्नु भएको छ, कोषाध्यक्ष सचिव लगायतले यहाँहरूको माझमा राख्नु भएको छ।
भन्ने बित्तिकै कुनै पनि सहकारीले वर्षमा एक पटक असारको मसन्ता साउन 1 गतेदेखि असारको मसन्तासम्म सहकारीका गतिविधिहरू के कस्तो अवस्थामा चलेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने विस्तृत विवरण पेश गर्ने, सभा समक्ष पेश गर्ने र आगामी योजनाहरू चाहिँ के के लाने, के के योजना लाने भनेर सञ्चालकज्यूहरूबाट यहाँहरूको हात हातमा एउटा पुस्तक पाइसक्नु भएको छ। अध्यक्षज्यूको प्रतिवेदन, सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र लेखा समितिको प्रतिवेदन र भावी कार्यक्रम पनि प्रस्तुत गरिसक्नु भएको छ।
यहाँ चाहिँ आज लिखित रूपमा यहाँले दिन सक्नुहुनेछ। आगामी दिन कार्यक्रममा सहकारी शिक्षा कार्यक्रमहरू प्रस्तुत भएका छन्, त्यसै गरी सिपमूलक कार्यक्रमको विषयमा प्रस्तुत भएका छन्। यहाँले कति सुन्नुभयो प्रतिवेदन पेश भइरहँदा, त्यो प्रतिवेदन उप चाहिँ यहाँले लिखित रूपमा हाम्रो यो आवश्यकता अनुसारको चाहिँ यस्तो खालको सिप चाहिँ यो सहकारी मार्फत भइदियो भने हाम्रो आर्थिक स्तर वृद्धि पनि हुन्थ्यो भन्ने चाहिँ अपेक्षा पनि हुन सक्छ। र यहाँहरूको अपेक्षा सञ्चालक समितिले पनि पाएको हुन्छ। र म यहाँलाई के अनुरोध गर्छु भने धेरै कुरा नगरिकन अहिले नेपालमा सहकारी समस्या आइसकेपछि सहकारी प्राधिकरण भनेर गठन भएको छ। सायद यही असारको मसन्ताको दिन हुनुपर्छ। सहकारी प्राधिकरणले एउटा के परिपत्र जारी गरेको छ भने सबै सहकारीहरूलाई माला लाएर गैर सदस्यलाई अतिथि बनाउन नपाइने, सञ्चालक मात्रै बसेर सहकारी विषयमा छलफल गर्न पर्ने, अतिथिको रूपमा ब्यास मञ्च भर्न नपाइने, पाइने छैन भन्ने चाहिँ परिपत्र जारी भएको छ। यो वार्षिक साधारण सभा भएकोले सञ्चालक समितिले पेश गरेको प्रतिवेदनमाथि छलफलसँगै छलफल साथ यहाँले राख्नुपर्ने कुराहरू राखेर जो सञ्चालक समितिले प्रतिवेदन पेश गरिरहनु भएको छ, यहाँ चाहिँ ताली पड्काएर मात्रै गर्नु हुन सक्दैन। जस्तै अहिले
कुराहरू गर्न पर्ने छैन। यहाँ सहकारीको लामो अनुभव भएका सहकारीका विज्ञको रूपमा प्रस्तुत भइसकेका उपस्थित मित्रहरूले धेरै कुराहरू राख्नुभएको छ। केही समस्याहरू, केही त्रुटिहरू सुधार्नुपर्ने पक्षहरू पनि आइसकेका छन्। पक्कै पनि सञ्चालक व्यवस्थापकज्यूहरूले नोट गर्नुभएको छ। राम्रा कुराहरू जसलाई पनि एउटा प्रशंसायोग्य कामहरूको पनि उहाँहरूले भनिसक्नु भएको छ। मैले यसलाई दोहोऱ्याउन चाहन्न। अहिले यहाँ उहाँहरूको बिचमा कुरा सुनिरहेको छु। यहाँ माथि जति उपस्थित हुनुहुन्छ यत्तिकै तल आँगनमा चाहिँ के भइरहेछ, माथि जाउँ ठाउँ छैन भनेर छटपटाइरहेको अवस्था पनि मैले बुझिरहेको छु। त्यस कारणले म तपाईँहरूलाई छोटोमा केही कुरा सुझावहरू मात्रै दिन चाहन्छु। सर्वप्रथम त यो भव्य र सभ्य कार्यक्रम गरेर आफ्नो समयमै वार्षिक साधारण सभा सञ्चालन गर्नुभएकोमा, सम्पन्न गर्न लाग्नुभएकोमा म सहकारी संस्थाका पदाधिकारी सञ्चालकज्यूहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसमा हामीले के गर्यौँ गरेनौँ भन्दा पनि अहिले यहाँ कुरा उठ्यो, यो एउटा दुईटा पालिकाहरू कार्यक्षेत्र भएको, कानुनमा यसको कार्यक्षेत्र दुईटा भएको, दुईटा पालिका भएको हुनाले यसलाई नियमन गर्ने निकाय प्रदेश हुन्छ, नगरपालिका भन्दा पनि यहाँ नियमनका कुराहरू पनि आएका छन्, नियमन निकायको उपस्थितिको कुरा पनि आएका छन्। नियमन निकाय यस्तो अप्ठ्यारोमा छ, कानुनमा हेऱ्यो भने नियमन निकायको रूपमा हामी प्रष्ट छौँ, व्यवहारमा हेऱ्यो भने हामीले छुन पनि पाउँदैनौँ सहकारीमा। तपाईँहरूको यो साधारण सभाले आज कर्मचारीलाई 1 लाख खुवाउँछु भनेर निर्णय गर्यो भने हामीले केही भन्न पाउँदैनौँ। अब कसरी नियमन होला? एउटा सहकारीले, एउटा व्यवस्थापकले 70,000 खान्छ, एउटाले 46,000 खान्छ, एउटाले 26,000 खान्छ। यो हामी हेरेर बस्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा सहकारी कर्मीहरू नै, यसका सदस्यज्यूहरू नै चनाखो हुनुपर्ने। नियमन निकाय भनेको यो साधारण सभा र सहकारीको नियमन निकाय भनेको, प्रमुख नियमन निकाय भनेको सहकारीका सेयर सदस्यज्यूहरू हो, जो आज उपस्थित कति पर्सेन्ट हुनुहुन्छ अब यहाँहरूले ममा भन्नुपर्ने छ। र आफ्ना छर छिमेकमा रहेका, यो संस्थामा रहेका सहकारी यो आबद्ध भएका सदस्यज्यूहरूलाई अनिवार्य उपस्थिति गराउने, यसका कानुन कार्यविधि हेर्ने, सङ्घको यो सहकारी विभागले विभिन्न समयमा चाहिँ यहाँ नीति निर्माणहरू गर्दै कार्यविधिहरू, निर्देशिकाहरू यहाँ चाहिँ जारी गर्छ। प्रदेश सहकारी विभागले त्यसै गरी जारी गर्छ र नगरपालिकाहरूले पनि आफ्ना कानुनहरू, सहकारी सम्बन्धी कानुनहरू बनाएका छन्। त्यो कुराहरू हेर्न यहाँहरूले जबसम्म प्रयत्न गर्नुहुन्न तबसम्म सहकारीको नियमन सम्भव छैन, नियमन हुँदैन। र पनि यो सहकारी धुनीबेसीमा भएका झन्डै 30वटा सहकारी मध्ये यो सहकारी एउटा राम्रो कार्यक्षेत्र दुईटा पालिका भए पनि कर्मक्षेत्रको रूपमा एउटा कार्यालय नै धुनीबेसीमा स्थापना गरेर सुरुवात भएको यो सहकारी आज एउटा उत्कृष्ट सहकारीको रूपमा हामीले देखिरहेका छौँ, एउटा व्यवस्थित रूपमा चलेको सहकारीको रूपमा देखिरहेका छौँ। केही सहकारीहरू एउटा झोलाका सहकारी भएका छन्, जसलाई नियमन गर्ने र त्यसलाई बन्द गर्ने काममा पनि नगरपालिकाले आफ्नो सक्रियता अघि बढाइरहेको छ। धुनीबेसी यस्तो नगरपालिका हो, जिल्लामै मलाई लाग्छ धेरै जिल्लामा यस्तो छैन। हामी जनप्रतिनिधिहरू, कर्मचारीहरू नगरपालिकामा कर्मचारी अभावले एउटै वडामा सचिव चाहिँ दुईटा तिनवटा वडा एउटा सचिवले हेर्नुपर्ने अवस्था छ। सहकारीको छुट्टै विभाग बनाएर हामीले अलिकति स्ट्रिक्टली, अलिकति कडाइका साथ लागू गर्नको लागि पनि कर्मचारी अभावका समस्याहरू आफ्नो ठाउँमा छन्। ONM survey भएको छैन।
कर्मचारीका दरबन्दीहरू हिजो सामान्य हिसाबले सोच गरेको आज आवश्यकता के हो नबुझिकन भएका कार्यक्रमहरूको बारेमा ओएनएम सर्वे हिजो सङ्घीय सरकारले बनायो। अब अहिले अधिकार पालिकाहरूले आफ्नो ओएनएम गरेर कति कर्मचारी कहाँ कहाँ चाहिन्छ भनेर निर्णय गर्नुपर्ने अधिकार छ र हामीले निर्णय गरेर पठाएपछि प्रदेशले स्वीकृत गर्नुपर्छ। त्यो प्रदेश सरकार अहिले पनि कानुन नबनेका कारणले हामीले यहाँ बनाएको गरेर पठाएको हाम्रो कहाँ यति कर्मचारी आवश्यकता छ, यो विभाग हामी राख्न चाहन्छौँ, यति व्यवस्थापन गर्छौँ र हामी नगरपालिकालाई चुस्त दुरुस्तले अघि बढाउँछौँ भनेर हामीले भनिरहँदा प्रदेश सरकारले कानुन बनाउन सकेका छैन र आज त्यो स्वीकृत नदिएका कारणले हामीले कर्मचारी राख्न पाउँदैनौँ। हामीले अहिले भएका कर्मचारीहरू, हामीले राखेका कर्मचारीहरू पनि त्यति बेला यहाँहरूलाई थाहा छ, हिजो भदौको 23 र 24 गतेको आन्दोलनले, त्यहाँ जेनजी आन्दोलनले सरकार परिवर्तन भएको छ। अहिले आएको सरकारले कुनै पनि करारका कर्मचारीहरू नराख्ने भनेर चाहिँ निर्णय गरेर परिपत्र गरिरहेको अवस्था छ र केही पालिकाहरूले निकाल्न सुरु गरे र कार्य नचलेपछि फेरि राख्ने काम भइरहेको छ। त्यसकारणले यस्तो सङ्कटमा स्थानीय सरकार छ, कानुनहरू एक थरी छ, व्यवहारहरू अर्को छ, निर्देशनहरू अर्को थरी छ। यो अवस्थामा पनि हाम्रो नगरपालिकाको आफ्नो साधन र स्रोतको जति छ त्यो सीमित साधन स्रोतलाई प्रयोग गर्दै सहकारी शाखाले समय समयमा समन्वय गर्ने, सहकारी प्रशिक्षणहरू दिने, सहकारीहरूको रूपमा एकरूपता ल्याउनको लागि सहकारी कर्मीहरूको एक ठाउँमा कार्यशालाहरू गर्ने कामहरू नगरपालिकाले गरिरहेको छ। यो सहकारी पनि अहिले कुरो आएको छ, निमन्त्रणा गरौँ, यही पालिकामा छ भन्ने कुरा छ। मलाई लाग्छ हाम्रो सहकारीका कार्यक्रमहरूमा यसलाई हामीले सुरु सुरुमा थाहा भएन होला कर्मचारीहरूलाई, पछिल्लो अवधिमा हामीले सहभागी गराउने कामहरू हामीले गरिरहेका छौँ। म यो कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। अब अर्को कुरो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ कहाँ 12वटा विनियमहरू पास गर्नुपर्ने कुराहरू त आयो, अब के के छन् मलाई थाहा छैन। तपाईँहरूको विनियमले मैले एउटा अलिकति नमिलेको हो कि भन्ने मलाई लागेको चाहिँ हामीसँग 20 करोड 27 करोड 28 करोडको पुँजी देखिन्छ, 20 करोड हामी 13-14 करोड लगानी, 13 करोड चाहिँ बचत देखिन्छ, तरलताको रूपमा बैङ्कमा रहिरहेको छ। तपाईँहरू कम्तीमा पनि 4-5% ब्याज दिएर बचत जम्मा गर्नुहुन्छ अनि 1 रुपियाँ 75 पैसामा चाहिँ तपाईँ बैङ्कमा लाएर ब्याज लिनुहुन्छ भने तपाईँ त 0.5% पनि पाउनु भएको छैन, स्वत घाटामा त जाने स्वाभाविक हो। यसका लागि तपाईँहरूको विधिले दियो त नीतिले दियो, मलाई लाग्छ 2300 चान्चुन यहाँ तपाईँहरूको सेयर सदस्य हुनुहुन्छ, मलाई लाग्छ यो 2300 जना मान्छेले बैङ्कमा गएर 7% 8% बैङ्कमा लिएको पैसा कम्तीमा नि अरबभन्दा माथि छ। अनि बैङ्कमा गएर 7-8% तिर्न सक्ने अनि आफ्नो बचतको बचत चाहिँ तरलताको रूपमा चाहिँ बैङ्कमा 1 रुपियाँ 75 पैसा ब्याज खाएर लिने हामी सेयर सदस्यहरू हौँ कि होइनौँ? अब यसलाई चाहिँ तपाईँको यो किन यस्तो भयो, यो भएको तपाईँहरूको कारणले हो। किन हो भन्छु भने तपाईँले यो कानुनलाई चाहिँ तपाईँहरूले बनाएको विनियमलाई कार्यविधिलाई चाहिँ संशोधन गर्नु भएन भने यो तपाईँहरूको संस्था अघि बढ्ने मैले देखिनँ। किनभने कि बचत फिर्ता गर्नु पर्यो कि तपाईँले 15 लाख रुपियाँभन्दा दिन नपाउने एउटा चाहिँ लोन चाहिँ 15 लाखको सीमा राख्नु भएको रहेछ। अब 15 लाख दिएर 13 करोड कतिजनालाई दिनुहुन्छ, कहिले दिनुहुन्छ, त्यो 15 लाखको झन्झट कति छ? 1 करोड लोन लिनलाई पनि जिल्लामा गएर धितो पास गर्नु पर्यो, त्यो 15 लाख लिनलाई पनि जानु पर्यो। अनि सहकारी किन जाने, करोड लिन पर्ने मान्छे 15 लाख लिन किन आउने? त्यस कारणले गर्दा तपाईँहरूले यति कम्तीमा पनि आफ्नो तरलता हेरेर आफ्नो पैसालाई चाहिँ एउटा निश्चित धितो लिएर मापदण्ड बनाएर तपाईँहरूले यसको चाहिँ सीमा बढाउनु पर्ने मैले जरुरी देखाएको छु। र यसलाई चाहिँ जति सक्दो तपाईँहरूले सेयर धनीहरूलाई कम्तीमा पनि यो संस्थाका सेयर धनीहरूलाई यही संस्थामा पैसा चलाउनको लागि उत्प्रेरित गर्ने, पुरस्कृत गर्ने कामहरूमा तपाईँहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र यो भएन भने यो पैसा त तपाईँहरूको अब तरलता त बढ्यो बढ्यो। अनि अर्को कुरो मलाई लागेको, आज 5 जना कर्मचारीहरू यहाँ हुनुहुन्छ व्यवस्थापक सहित। तपाईँहरूलाई मैले पहिला पनि भनेको छु, यही मञ्चमा पनि भनेको छु, म हरेक यस्ता फोरमहरूमा भन्ने गर्छु। आज हिजो तपाईँहरूले 100 रुपियाँ उठाएर सुरु गर्नुभएको, 2-4 लाखबाट सुरु गर्नुभएको सहकारी हो नि। अब आज 28 करोडको पुँजी पुग्दा पनि तपाईँहरूलाई त्यही प्रक्रियाबाट त्यही तरिकाबाट यो संस्था चलाएर चल्छ। कुनै दिन अप्ठ्यारो परेको दिन तपाईँहरू उठ्न नसक्ने हुनसक्छ। आज ठुल्ठुला सहकारीहरू, यो देशमा नाम चलेका सहकारीहरूको हालत तपाईँहरूले देख्नुभएको छ। आज केही सीमित मुठीभरका व्यक्तिहरूले आफ्ना पारिवारिक सदस्य बनाएर, पारिवारिक रूपका कर्मचारीहरू राखेर आफ्नो निजी स्वार्थका लागि त्यो बजेट प्रयोग गरेका कारणले आज सिङ्गो सहकारी संस्था, यस्ता राम्रा सहकारी संस्थाहरू पनि त्यही डालोमा परेका छन् र सहकारी भन्ने बित्तिकै सबैले नाक खुम्च्याउने ठाउँ बनेको छ र हेर्ने दृष्टिकोण फरक छ। अब त्यसका लागि तपाईँहरूले आफूले बनाएका कानुन कार्यविधिहरूलाई एउटा व्यवस्थित गर्न जरुरी छ र यो हिसाबले तपाईँहरू अघि बढ्नुको लागि तपाईँहरूलाई अब व्यवस्थित अब यो बजेट पुँजी अनुसारको योग्यता त्यो क्षमता भएका साथीहरू यहाँ हुनुहुन्छ, तर उहाँहरूलाई सपोर्टिङ भएन भने एक्लै चाहेर पनि कहिलेकाहीँ लड्न सकिन्छ। त्यो कारणले पनि अब तपाईँहरूले एउटा सिओको व्यवस्था गर्न जरुरी छ। एउटा सिएको पढेको व्यक्ति जहाँ तपाईँहरूको सहकारी एक्लैले सक्नुहुन्न भने कम्तीमा नि महिनामा 3 दिन आएर तपाईँको हिसाब किताब व्यवस्थित गर्नको लागि दुईटा चारवटा यहाँका व्यवस्थित ठुला सहकारीहरूले त्यस्तो यो खालका अब सिएहरूलाई राखेर एउटा तपाईँहरूको यो कार्यक्रमलाई यो हाम्रो व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्त बनाउन जरुरी छ। आज 2300 सदस्य मध्ये हामी कति छौँ सक्रिय सदस्य? यहाँ तपाईँहरूको विश्वास गरेर हाम्रो विश्वास गरेर यहाँ बचत गर्ने हुनुहुन्छ, तर यहाँ आउनु भएको छ, सही गर्नु भएको छ, केमा सही गर्ने थाहा नहुने सदस्यहरू यहाँ धेरैजना हुनुहुन्छ, मैले हेरिरहेको छु। त्यस कारणले आजको कार्यक्रममा यो यस्तो सभा भइरहँदा यहाँ यत्र चाहिँ कोषाध्यक्षज्यूले, अध्यक्षज्यूले, सचिवज्यूहरूले आफ्ना प्रस्तुतिहरू यहाँ दिइरहँदा कम्तीमा पनि दुई चारवटा प्रश्न आउन सक्नु पर्थ्यो। हाम्रो त्यसले पनि देखाउँछ सहकारीप्रतिको कतिको हामी सक्रिय छौँ, सहकारी हामीले कति बुझेका छौँ, सहकारीलाई हामीले के गरी हेर्नुपर्छ भन्ने कुराहरू देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले कम्तीमा पनि यो सहकारी शिक्षा अब हाम्रा हरेक सहकारीका दाजुभाइ दिदीबहिनीहरूले सेयर संस्था सदस्य महानुभावहरूलाई तपाईँहरूले चाहिँ अब ग्रुप ग्रुप बनाएर उहाँहरूलाई यो सहकारीका बारेमा पनि कम्तीमा पनि यो संस्थाले यहाँ राख्न त बजेटमा मैले देखेँ कति गरिएको छ। सहकारी शिक्षा दिन जरुरी छ, उहाँहरूलाई भेला गर्न, उहाँहरूलाई चाहिँ यो विषयमा छलफल गराउन, सहकारीको बारेमा जानकारी गराउन जरुरी छ। यी कामहरूमा लाग्नुहोस् म अनुरोध गर्न चाहन्छु। अर्को तपाईँहरूको विनियम के छ मैले थाहा छैन, तपाईँहरूले चेन्ज गर्ने विनियममा कम्तीमा नि सामाजिक कामहरूमा पनि यो सहकारीले अगुवाई गर्न सक्छ। हामी यस्ता सामाजिक काममा पनि जोडिन्छौँ, समाजका काम एउटा कार्यविधि कानुनहरूले बनाएर हामी अघि बढ्न सक्छौँ भनेर तपाईँहरूकै साधारण सभाले चाहिँ निर्णय गर्न सक्ने भएको हुनाले त्यो विषयमा नि जोडिनुहोस्। म एउटा उदाहरणको लागि तपाईँहरूलाई भन्न चाहन्छु। म अहिले तपाईँहरूभन्दा अलिकति पछि आएँ, आउन चाहिँ म तपाईँहरूभन्दा अघि नै छु। म लगभग 10 बजीदेखि म यही बजारमै छु र पनि म आउने बेलामा तपाईँहरूभन्दा अलिकति ढिलो भएँ। मैले जति बेला टाइम दिएको थिएँ त्यो बेलामा यहाँ सुरु भइसकेन। त्यही बेलामा चाहिँ म एउटा एक फेर जापान जाने मौका पाएको थिएँ। त्यहाँ जापानमा रहने केही नेपाली दाजुभाइहरूसँग मैले केही प्रस्तावहरू गरेका थिएँ र त्यही अनुसार मेरो नगरपालिकामा एउटा पनि एम्बुलेन्स नभएको बेलामा मैले प्रस्ताव गरेर नगरपालिकाको अहिले ख वर्गको एम्बुलेन्स दिने कुरोमा उहाँहरूको सहयोग रह्यो र उहाँहरूले केही सहयोग पठाउनु भएको थियो। त्यसै गरी अहिले मैले नगरपालिकाभित्र एउटा वृद्ध विश्राम स्थल जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, जसका दुईटा तिनवटा चारवटा बच्चा छन्, ती स्कुल पठाउन पनि त्यही आमाले पर्छ, श्रीमान अपाङ्ग भएर बस्नुभएको छ, अनि मेला मजदुरी गर्न जाने कि श्रीमानको सेवा त्यो अप्ठ्यारोमा सेवा गर्ने कि बालबच्चा पढाउने कि, त्यस्ता अप्ठ्यारा परेका आमाहरू छन्। त्यस्तै दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, अनि छोरा त्यस्तै छ, छोरी त्यस्तै छ, आमाहरू बाहरू हुनुहुन्छ। ती र जसका चाहिँ घरमा छोराहरू छोरीहरू भएर पनि नभए शून्य छ, उहाँहरू जस्ता मान्छेहरूलाई एउटा सम्मान स्वरूप राज्यले एउटा सम्मान दिनुपर्छ यस्ता व्यक्तिलाई भनेर वृद्ध विश्राम स्थल बनाउने भनेर एउटा त्यहाँ हामीले स्थान बनाएका छौँ, जहाँ चाहिँ हामी धुनीबेसी नगरवासीहरूको लागि हाम्रो कार्यविधि छ, जहाँ चाहिँ हामी नर्सिङ सेवा सहितको, मेडिटेसन सहितको, भजन कीर्तन सहितको उहाँहरूलाई चाहिँ एउटा मानवीय हिसाबले बस्न सक्ने, साँच्चै राज्य यस्तो हुनुपर्छ, सरकार यस्तो हुनुपर्छ देखा भन्ने गरी, देखाउने गरी केही काम गरौँ भन्ने भावनाका साथ हामीले त्यो व्यवस्थापन सुरु गऱ्यौँ। भवन बनायौँ, कम्पाउन्डिङ गऱ्यौँ, 22वटा धारा स्थापना गऱ्यौँ, सबै व्यवस्थापन छ। अब सञ्चालन गर्ने बेलामा हामीलाई विभिन्न सरकारी झन्झटहरू अलिकति अप्ठ्याराहरू आए। केन्द्र सरकारले दिएका समानीकरण अनुदानहरू काट्ने कामहरू भयो। हामीले छुट्याएका पैसाहरू कर्मचारी साथीहरूले हाम्रो बजेटमा आएका सुरु भएका कामलाई चाहिँ फेरि अचकिल्टो हुन्छ, सरकारले पैसा काट्यो, यो कामलाई अर्को वर्ष गरौँ भन्दा भन्दै 2 वर्ष ब्याक भइसकेका छौँ। यो वर्ष सञ्चालन गर्ने तयारीमा छौँ र मैले त्यही साथीहरू अहिले नेपाल आएको मौकामा मलाई भेटेर मैले उहाँहरूलाई चाहिँ मेरो यस्तो कार्यक्रम छ, म एक्लैले गर्नलाई अहिले एउटा राज्य संयन्त्र केन्द्र प्रदेशको पनि त्यति सपोर्ट पाइरहेको छैन, कर्मचारीबाट पनि त्यति सहयोग भएको मैले महसुस गरिरहेको छैन। हामी जनप्रतिनिधिमा पनि एकरूपता नआइसकेको हुनाले तपाईँहरूसँग सहकार्य केही गर्न सकिन्छ भने आउनुहोस् जाउँ भनेर मैले भनेको थिएँ। त्यो टोली आएको थियो र मैले यहीँ बर्गर हाउसमा उहाँहरूलाई खाना खुवाएर म अहिले महेश फाँटमा हाम्रो वृद्ध विश्राम स्थल बनेको ठाउँमा गएँ र त्यहाँ उहाँहरूलाई देखाएर केही सरसल्लाहहरू गरेर आएको छु। म यो किन जोडेको तपाईँहरूसँग यो प्रसङ्ग भने आज यहाँहरूलाई लाग्न सक्छ धुनीबेसीकालाई निःशुल्क भन्ने कुराहरू, यो सहकारी संस्था जोडियो भने यसको कार्यक्षेत्रलाई पनि हामीले कार्यविधिमा जोड्न सक्छौँ। भोलि थाक्रेसँग जोडिएको कार्यक्षेत्रका ती वृद्ध र अपाङ्ग भएका व्यक्तिहरूलाई नि त्यहाँ एउटा सम्मान स्वरूप राज्यले दिने सम्मान दिएर हामी सुरक्षित आप्रवासन त्यो चाहिँ वासस्थान बनाउन सक्छौँ। यो यस्ता संस्कारहरू आज जो तरलताका रूपमा चाहिँ 13 करोड राख्ने संस्थाहरूले केही यति पर्सेन्ट चाहिँ हामी यस्ता सामाजिक काममा अभियानमा हामी लगाउन सक्छौँ भनेर तपाईँहरूले आफ्ना विनियमहरू किन परिमार्जित नगर्ने, किन नराख्ने? अनि यसका केही पर्सेन्टहरू दिँदा 2300 जना सदस्यले 1% दिँदा पनि 23% 23 एउटा केही एमाउन्ट बन्न सक्छ। यसलाई जोडिएर गयौँ भने हामीले एउटा नमुना काम गर्न सक्छौँ। सहकारीहरूले धेरै ठुला कामहरू गरेका छन्। तपाईँहरूलाई थाहा छ, बेला बेला सहकारी कर्मीहरूले भन्नुहुन्छ इफ्को मल भनेर हामीले पनि यहाँ बिक्री वितरण गऱ्यौँ, खेतीपातीमा प्रयोग गऱ्यौँ। इफ्को कम्पनी त्यो मल कारखाना चाहिँ एउटा सहकारी संस्थाले चलायो। आज तपाईँहरूलाई थाहा छ, हाम्रो नजिकै हाम्रै नै यही क्षेत्रका लिडरहरूले राजेन्द्र पाण्डेको नेतृत्वमा बनेको, हामी पनि सहभागी भएको मनमोहन हस्पिटल सहकारीले नै सञ्चालन गरेको। त्यस कारणले यस्ता ठुला ठुला कामहरू पनि सहकारीले गर्न सक्छ। तपाईँहरू 2300 चान्चुन हुनुहुन्छ, त्यो मनमोहन हस्पिटल सञ्चालन गर्ने सहकारी संस्थाका सेयर सदस्यहरू 2600 चान्चुन छन्। लगभग त्यही रेसियोमा तपाईँहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले यस्ता काममा जोडिने कि नजोडिने, त लिने र दिने त तपाईँहरू धेरै व्यवसायी हुनुहुन्छ, केही केही सानै हुनुहोला। तपाईँहरूले यहाँ 2-400 2-4 हजार बोनस पाउनु न नपाउनु ठुलो कुरा होइन। तपाईँको आत्मसन्तुष्टि, तपाईँको परिवारको एउटा अशक्त भएको, तपाईँको छिमेकीको एउटा अशक्तले सेवा पाए कि पाएन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुनसक्छ। त्यस कारणले पनि म सहकारी कर्मी मित्रहरूलाई आज धेरै दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभएको अवसरमा म अनुरोध गर्न चाहन्छु, यो सुवर्ण अवसरलाई तपाईँहरूले क्यास गर्नुहोस्, तपाईँहरूले अगुवाई गर्नुहोस्। स्थानीय सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूसँग मिलेर जान सक्छ। व्यवस्थापनको पक्ष तपाईँहरूलाई जिम्मा दिन सक्छ। भोलि तपाईँहरूले आज जसरी सहकारीले व्यवस्थित गरेर लानुभएको छ, त्यो संस्थालाई पनि व्यवस्थित गरेर लाँदा तपाईँहरूको केही पर्सेन्टलाई चाहिँ ठुलो हिस्सा नगरपालिकाले बेयर गर्नेछ। भवन सबै व्यवस्थापन भइसकेको छ। अब थोरै लगानीमा ठुलो कामहरू हुन सक्ने भए हुनाले यो विषयतिर पनि तपाईँहरू लागिदिनुहोस्। यदि यो तपाईँहरूलाई उपयोग लाग्दैन भने मैले त भन्ने गरेको छु, तपाईँ मात्रै होइन, तपाईँहरू जस्ता अब अलिकति तरलतामा रहेका, अब ठुलो पुँजी बनिसक्यो, फिर्ता गर्न पनि कसलाई मिल्ने भन्ने, काम गर्नलाई पनि अब ब्याज फेरि रिटर्न गर्दा गर्दै मुनाफा चाहिँ नदेखिने, पैसा चाहिँ यति छ भन्ने नाफा चाहिँ खुवाउन नसक्ने, त्यो पैसा के काम लगाएर यो अपाङ्ग छोरो घरमा पाले जस्तै हो, छोरा हो, माया लाग्छ, पाल्नुपर्छ। यो पनि त्यस्तै भोलि त्यो अवस्था आउन सक्छ। त्यसलाई समयमै तपाईँले विचार गर्नुहोस् र यो पुँजीलाई चाहिँ लगानी गर्नेतर्फ कुनै पनि क्षेत्रमा कुनै पनि सहकार्यका साथ अघि बढ्नको लागि म अनुरोध गर्दै आज यो विषयमा तपाईँहरूले जुन किसिमका कार्यक्रमहरू गर्नुभएको छ, होइन पनि भने तपाईँहरू सबैले विशेष गरी व्यवस्थापक र हाम्रो सञ्चालक समितिले हेर्नुपर्ने चाहिँ बेला बेलामा आउने यो विभागका निर्देशनहरूलाई चाहिँ तपाईँहरूले पढिदिनुहोस्, अध्ययन गरिदिनुहोस्। आज पनि हामी आज 3 वर्षदेखि लगातार भइरहेको छ, कुनै पनि राज्य कोषबाट सेवा सुविधा लिएका मान्छेले सहकारीमा यो पोर्टफोलियोमा बस्न पाउँदैन कुनै पनि मान्छेले। यो यसको उसको लागि छैन, यो न धुनीबेसीको लागि पनि छैन, थाक्रेको लागि पनि होइन, यो त्यसैभरिको नियम हो। तर आज पनि हामी त्यो कुराहरू पालना गर्न सकिरहेका छैनौँ। हामी जान्नेको नाउँमा गरिरहेका छौँ, नजान्नेलाई सिकाउने प्रयत्न गरिरहेका छैनौँ। यस्ता कामहरूमा हामी कहाँ अल्मलिएका छौँ कि छैनौँ, यी कुराहरूलाई पनि तपाईँहरूले हेर्नुहोस्। र अब यो अहिले आएका तपाईँहरूको कमेन्टहरू सहकारी सङ्घका अध्यक्षज्यूले, पूर्व अध्यक्षज्यूहरूले बताइसक्नु भएको छ। मैले समयका हिसाबले पनि तपाईँहरूलाई यी कुराहरू कोट्याउन चाहिनँ। यहाँ गर्न सक्ने अब सबभन्दा राम्रो पक्ष त धेरै ठाउँमा मैले सहकारीहरू जाँदा दुईटा चारवटा भए पनि यो व्यवस्थापनको बारेमा सुझाव भएका कमजोरीहरू सुधार्न पर्ने कुराहरू भेटिन्थ्यो। यो लेखा परीक्षणले तपाईँहरूको कुनै पनि सुधार्न पर्ने कुरा लेखेको देखिनँ, सबै तपाईँहरू सम्पन्न सक्षम भएको देखायो। त्यस कारणले म धन्यवाद दिन चाहन्छु। अब कति राम्रो कुरा हेर्नु न, अब त्यो अडिटरलाई हामीले न्युति गर्न नि पाउँदैनौँ, हेर्न नि पाउँदैनौँ, तपाईँहरूले यहाँबाट तोकिदिनुहुन्छ, ल्याउनुहुन्छ, कसलाई गराउनु भयो कसरी, अनि भन्ने बेलामा कत्रो ठुलो स्वरमा भन्छ नियमन निकाय यहीँ छ भनिन्छ है, अडिट गर्ने अधिकार छैन हामीसँग। त्यस कारणले गर्दा अडिटर राम्रो छान्नुहोस्, हेर्नुहोस्। कमेन्ट आउनु ठुलो कुरो होइन, यसमा कमेन्ट लुक्यो भने चाहिँ सबभन्दा घातक कुरो हुनसक्छ। त्यस कारणले त्यहाँ भएका सुझावहरू राम्रो गर्नु पर्ला, के के गर्नुपर्ने हो, यो पैसा चाहिँ बजारमा पठाउनको लागि हामीले के के गर्नु पर्यो, कस्तो कानुन बनाउनु पर्यो, अब यो विषयमा पनि तपाईँहरूको अन्तर्क्रिया हुनुपर्छ। यहाँ त थुप्रै बैंकर साथीहरू हुनुहुन्छ, पैसा बेचेर पैसा कमाउनलाई सिक्नुभएका साथीहरूको एउटा जमात छ नगरपालिकामा, यहाँ भित्रै छ। उहाँहरूले कम्तीमा पनि एक दिन यहाँ सहकारीले बोलाएर किन यो कार्यशाला नगर्ने, कसरी यो व्यवस्थित गर्न सकिन्छ, कसरी तपाईँ हाम्रो बिचमा सहकार्य गर्न सकिन्छ, कसरी हाम्रा सेयर धनीहरूलाई चाहिँ मुनाफा बाँड्न सकिन्छ, यो विषयमा चाहिँ अन्तर्क्रिया किन नगर्ने। त्यस कारणले तपाईँहरूले यो सफलताको ठुलो कुरा गरे पनि जब आधा पैसा चाहिँ तपाईँहरूको तरलताको रूपमा रहेको छ भने तपाईँहरूको केही गडबडी छ, तपाईँहरूको कानुन कार्यविधिमा केही गडबडी छ, त्यसलाई फुकाउन सक्नु भएन भने अर्को वर्ष यो तरलता 20 करोडमा पुग्छ, लगानी 10 करोडमा आयो भने तपाईँहरूको सहकारी पैसा त बदमासी भएन, हिनामिना भएन। तर के गर्नु, यहाँ बैङ्कबाट ब्याज लिने 1.75% अनि के अरे सहकारी धनीहरूलाई दिने चाहिँ 3%, 4%, 5%, मलाई लाग्छ फिक्समा राख्यो भने त 7-8% नै होला अझ। अनि त्यो तिर्दा तपाईँले तिर्न पैसा त्यो पुग्दैन, अनि भएर के गर्नुहुन्छ? त्यस कारणले यी कुराहरूमा तपाईँहरूले बेलैमा ध्यान दिनुहुनेछ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्दै आज यस कार्यक्रममा बोलाएर प्रमुख अतिथि रूपमा उभिने र केही आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यहाँहरूप्रति यो व्यवस्थापन समिति र सम्पूर्ण सेयरधनी महानुभावहरूमा प्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नगरपालिका तपाईँहरूको साथी हो, तपाईँहरूको दुःखमा बोल्न सक्ने, सुन्न सक्ने, भन्न सक्ने, गुनासो गर्न सक्ने एउटा सरकारको रूपमा हामी यहाँ छौँ, नजिकै छौँ। तपाईँहरूका केही समस्या छन् भने लुकेर होइन, खुलेर बोल्नुहोस्। पछाडि यहाँ तपाईँहरू नबोल्ने, दिनभरि यहाँ सुनेर जाने, तल चिया खाने बेलामा चाहिँ यस्तो बोल्यो, यो चाहिँ कमेन्ट भयो, यो चाहिँ हाम्रो सोही पैसा के हो भन्ने हिसाबले जानु हुँदैन। शङ्का लागेका कुरा खुलस्त रूपमा बोल्नुहोस्। तपाईँहरूले बोल्न जबसम्म सुरु गर्नुहुन्न तबसम्म सुधारका पक्षहरू लुक्छन् र भएका कुराहरूमा मान्छे हौसिन्छ। ओहो राम्रो रहेछ, कसैले कमेन्ट गरेन, कसैले बोलेन भन्ने भएपछि अरू राम्रा कुराहरू आउँदैनन्। यदि कुनै कमेन्ट गर्न सक्नुभयो भने ओहो ल आयो है, बुझ्दै रहेछन् सेयर धनीहरू पनि, अब सचेत हुनुपर्छ, अब हाम्रो सक्रियता बढ्नुपर्छ, अब यहाँ बेनिफिटका कामहरूमा हामी लाग्नुपर्छ भनेर सञ्चालक व्यवस्थापकहरू लाग्ने स्थिति आउँछ। त्यस कारणले पनि तपाईँहरू तयार हुनुहोस्। अनि तयार हुनु भएन, अहिले त्यो कुराहरू बुझ्नु भएन भने अब फेरि हुने साधारण सभामा कसलाई लानुहुन्छ? तपाईँ त जानुहुन्न, अनि उहाँहरूलाई नै निरन्तरता दिने। यो भने त चक्र हो, अहिले बस्नेले सिकाउने हो, अभिभावक बन्ने हो, अर्को फेर अर्को आउने हो, अर्को फेर आउने हो। सहकारी भनेको सहकार्य हो, एउटैले कार्य गरिरहने होइन। सहकार्य भनेको सबैले मिलेर कार्य गर्ने हो, काम गर्ने हो। त्यस कारणले पनि यो सहकारीको लागि चाहिँ जोगाउनको लागि सबै त्यत्तिकै सक्रिय हुन जरुरी छ। त्यस कारणले सहकारीका सदस्य महानुभावहरूलाई पनि सक्रियतापूर्वक सहभागी हुँदै आफ्नो सहकारीमा भएका बचतहरूको सुरक्षाका लागि के कस्तो भएको छ बुझेर अघि बढिदिन म अनुरोध गर्दै यो सम्पूर्ण उपस्थित महानुभावहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब कोको मिसमा कति प्रयोग गर्नु भएको छ यो संस्थाले, अब यो विषय मलाई लाग्छ अब मैले नसोधिकन भन्न सक्दिनँ, हामीले पटक पटक बोल्ने गरेका छौँ। अनि नगरपालिकामा वार्षिक रूपमा सहभागी गराउनु त भन्नुभयो कार्यक्रममा, अनि तपाईँहरूले प्रदेशमा त्यहाँ जस्तै मासिक रूपमा नगरपालिकालाई तपाईँहरूका प्रतिवेदन गएका छन् कि छैनन्, यो कुरा पनि मैले यहाँहरूलाई यो सभा मार्फतबाट मेरो जिज्ञासा छ। यदि छैन भने तपाईँहरूको प्रतिवेदन मासिक रूपमा आयो भने प्रतिवेदन नगर सहकारी सङ्घलाई तपाईँले दिन जरुरी छ, नगरपालिकाको सहकारीलाई दिन जरुरी छ, प्रदेशमा तपाईँहरूले दिन जरुरी छ। यो किसिमले जानुभयो भने केही राम्रा कुराहरू, सुझाव दिनुपर्ने कुराहरू भने हामीले पनि त्यसलाई हेरेर दिन सक्छौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै सहकार्य र सहअस्तित्व नै आजको समृद्धि हो। आजको समृद्धिका लागि तपाईँ हामीले कमेन्ट गरेर होइन, सुधार गरेर जान पर्ने जरुरी छ। यो सहकार्यमा सम्पूर्ण महानुभावहरूलाई नगर विकासका कुरा हुन्, नगरका कार्ययोजनाका कुरा हुन्, सहकारीका कुराहरूलाई यो सँगै लिएर जानको लागि सम्पूर्ण आह्वान र अनुरोध गर्दै यो सहकारी सफलताको आज 19औँ वार्षिक साधारण सभा सफलताको शुभकामना सहित मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।